नेपालको राजनीतिमा अब जे हुँदैछ त्यसले सबैको होस उडाउनेवाला छ। के तपाईलाई थाहा छ अब केही दिनमै सिंहदरबारको साँचो कसको हातमा जाँदैछ? निर्वाचन आयोगले राष्ट्रपतिलाई बुझाएको त्यो एउटा गोप्य प्रतिवेदन र 182 सिट सहितको प्रचण्ड बहुमत अब नेपालमा एकल सरकार बन्दैछ। तर कसको नेतृत्वमा? आउनुहोस् भित्री कुरा बुझौं। सबैभन्दा पहिले बुझौं यो सबै सुरु कहाँबाट भयो। 21 फागुनमा मतदान सकियो, मतगणना भयो र नतिजा आयो। तर सरकार बन्नका लागि एउटा कानुनी प्रक्रिया हुनुपर्छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 62मा एउटा कडा व्यवस्था छ। निर्वाचनको अन्तिम नतिजा घोषणा भएको 7 दिनभित्र सबै विवरण सहितको प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनुपर्छ। बिहिबार कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहितको टोली शीतल निवास पुग्यो। राष्ट्रपति रामचन्द्र पौडेलको हातमा त्यो फाइल थमाइयो जसमा 275 जना सांसदहरूको भाग्य र भविष्य लेखिएको छ। यो प्रतिवेदन बुझाउनु भनेको अब पुरानो काम सकियो, नयाँ सरकारको काम सुरु भयो भन्ने सन्देश हो। यसपालिको नतिजा कुनै चमत्कार भन्दा कम छैन। आउनुहोस् तथ्याङ्क हेरौं। यसपटक संसदमा 6वटा राष्ट्रिय दलको प्रवेश भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जित्यो। यो भनेको 2/3 नजिकको बहुमत हो। नेपालको इतिहास।